सङ्घीय पार्लियामेन्ट निर्माण गर्नका लागि नयाँ जनादेश उन्मुख भयौँ र जनताले मताधिकारको प्रयोग गरे र जनताको मताधिकारको प्रयोग पछिको अहिलेको पार्लियामेन्ट र सरकार भएको छ। त्यसका पछाडि धेरै कारणहरू होला। मेरो एउटै निवेदन छ तपाईँहरू मिडिया मार्फत सङ्घीय सरकार स्थानीय तह र प्रदेशको निर्वाचन छिटोभन्दा छिटो, मैले 6 महिना वर्षदेखि भने नयाँ जनादेशमा स्थानीय तहका पनि जानुपर्छ र प्रदेश पनि जानुपर्छ। यसको वातावरण सङ्घीय सरकारले बनाओस् भन्ने मेरो आग्रह छ। र यो म किन भन्दैछु भने अहिले परिवर्तित अवस्थामा, परिवर्तित परिवेशमा जनताको भर्डिक्टलाई हेर्दै गर्दा, जनमतलाई हेर्दै गर्दा स्वाभाविक रूपमा हिजो तिनै तहका बीचमा प्रश्न उठेको थियो भन्ने हिसाबले यदि हामीले बुझ्यौँ भने जनताका बिचमा जानुपर्छ। त्यसैले जनताका बिचमा जाने सन्दर्भमा एउटा सङ्घीय सरकार जनताका बिचमा गएर एउटा नयाँ जनादेशका साथ अगाडि बढिसकेको अवस्था छ र सरकारका तीन तह छ र प्रदेश र स्थानीय पनि त्यसमा अगाडि बढ्नुपर्छ, अविलम्ब बढ्नुपर्छ, छिटोभन्दा छिटो बढ्नुपर्छ। मेरो आफ्नो व्यक्तिगत धारणा हो, यो कुनै दलगत पनि होइन। मेरो व्यक्तिगत धारणाका हिसाबले म तपाईँहरूलाई आग्रह गर्दैछु, तपाईँहरूको बिचमा यो कुरा राख्दैछु। त्यस कारणले संविधान त हामीसँग भएको संविधानभित्र रहेर हामीले अहिले संविधान संशोधन गर्ने पनि केही कुराहरू उठिरहेका छन्। अझ हाम्रो दलले त एउटा संविधान संशोधन समिति नै बनाइसकेको अवस्था छ। यी सबै कुराहरू छँदैछन्। त्यस कारणले अहिलेको संविधानभित्रै रहेर हामीले यो प्रोसेसलाई छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने आफ्नो सार्वजनिक धारणा सार्वजनिक गर्नुपर्ने हुन्छ। अब भदौ 23-24 गतेको युवाहरूको मुभमेन्ट, जेनजीको मुभमेन्टपछि देशले नयाँ निर्वाचन माग्यो, नयाँ जनादेश माग्यो र त्यो जनादेशमा हामी जानुपर्छ भन्ने कुरामा लगभग सबै दलहरू सहमत भए र त्यो सहमतिका आधारमा के भयो, पार्टिसिपेन्ट पनि भए निर्वाचनमा। यो कतिपय दलहरू निर्वाचन बहिष्कार गर्नुपर्छ भनेर अगाडि बढेको सन्दर्भमा पनि पार्टिसिपेन्ट भए। त्यस कारणले सङ्घीयताप्रतिको सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता मैले स्पष्ट पाएको छु। त्यसमा कुनै कन्फ्युजन छ जस्तो मलाई लाग्दैन, चाहे निर्वाचनभन्दा पहिलाका कुराहरू, चाहे निर्वाचनभन्दा पछिका कुराहरू, त्यसमा पनि सङ्घीय सरकार प्रतिबद्ध छ भन्ने मलाई लाग्छ। मैले यहाँनिर तपाईँहरूलाई जोड्न खोजेको के हो भने हामीले